नेपाली कांग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएका छन्। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मा समक्ष बुधबार राजीनामा बुझाएका हुन्। सभापतिज्यूले राजीनामा पत्र उपसभापतिज्यूलाई बुझाउनु भएको छ। केन्द्रीय समिति बैठक भोलिका लागि आह्वान भएको छ। त्यही उक्त राजीनामाबारे छलफल हुन्छ, कांग्रेसका एक पदाधिकारीले भने। सभापति थापाले राजीनामा दिएको पत्र पनि सार्वजनिक भएको छैन। शुक्रबारको केन्द्रीय समितिले स्वीकृत गर्ने वा नगर्ने भन्ने विषयमा छलफल र निर्णय गर्नेछ। कांग्रेसले चुनावी समीक्षा गर्न शुक्रबार दिउँसो 1 बजेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। सभापति थापाले चुनावी पराजयको जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका हुन्। फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा सभापति थापा सर्लाही 4बाट पराजित भएका थिए। सभापति थापा सहित चुनाव उठेका सबै पदाधिकारी पराजित भएका थिए। विशेष महाधिवेशन गरेर छोटो समयमा नै कांग्रेस चुनावमा भाग लिएको थियो। निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष विशेष महाधिवेशनमा सहभागी भएको थिएन। विशेष महाधिवेशनलाई लिएर देउवा पक्ष सर्वोच्च अदालत गएको छ र मुद्दा विचाराधीन अवस्थामा रहेको छ। चुनावमा अधिकांश उम्मेद्वारहरू पराजित भएपछि सभापति थापाको आलोचना हुँदै राजीनामा माग।